हामी सबै साथीहरू पिकनिक जान तयारीमा छौँ। पिकनिक खान कैलालीबाट कञ्चनपुरको बेदकोट जाँदछौँ, तर त्योभन्दा पहिले लिङ्गाको रहस्यात्मक र सुन्दर भ्यू हेर्नेछौँ। बेदकोटमा पिकनिक खाएर सोही ठाउँको बेदकोट ताल र सुन्दर अनुपम दृश्यहरू हेर्नेछौँ। कञ्चनपुरकै पोखरी कटेजको सुन्दरता र यसको नाइट भ्यू हेर्नेछौँ। यो हो महेन्द्र राजमार्ग। निरन्तर हामीहरू पश्चिमतिर गुडिरहेका छौँ। अब भने हामीहरू महेन्द्र राजमार्गलाई छोडेर निरन्तर उत्तरतर्फ लागेका छौँ। यो हो बेदकोट लिङ्गा जाने सडक हो। कहीँ कतै सुन्दर पिच सडक छ भने कहीँ कतै ग्राभल रोड पनि रहेको छ। फाइनली गाइज हामीहरू लिङ्गा पुग्यो होइन। लिङ्गा ठाउँ चाहिँ एकदम शान्त छ होइन, एकदम राम्रो छ भनौँ न, एकदम जङ्गलै जङ्गल छ। अब अगाडि चाहिँ कस्तो छ हेर्दै गर्छौँ हामीहरू। हामीहरू बसमै छौँ अहिले चाहिँ। अब बसबाट ओर्लिने क्रममा छौँ। सबै साथीहरू पछाडि नाच्दैछन्। सबै साथीहरू ट्याक्कै उत्रिरहेछ। सबै साथीहरू बसबाट ओर्लियौँ। अब लिङ्गा हेर्न जाने गेट प्रवेश गर्ने जमर्को गर्दैछौँ। अब चाहिँ हामीहरू ठ्याक्कै प्रवेशद्वारमा पुगिसकेका छौँ। यो प्रवेशद्वार हो गाइज। यो चाहिँ लिङ्गा हो। अनि लिङ्गाको चाहिँ ठ्याक्कै यो साइड साइडमा मन्दिरहरू रहेको छ। अनि यतातिर चाहिँ एकदम राम्रो ठाउँ छ। अनि अगाडि साथीहरू छन्, पछाडि पनि हाम्रो सबै साथीहरू आइरहेका छन् होइन। भिडियोहरू क्याप्चर नगर्ला। अनि यो प्राकृतिक भ्यू चाहिँ एकदम सुन्दर छ। म नजिकबाट देखाउने प्रयास गर्दैछु। अटोमेटिकली यो लिङ्गाको जस्तो आकार बनिरहेको छ होइन। अनि एकदम राम्रो ठाउँ छ। अनि यो चाहिँ महादेवको मूर्ति हो। यता चाहिँ मन्दिरहरू रहेको छ। अनि यात्रामा गाइज अहिले चाहिँ हामीहरू लिङ्गामा छौँ होइन। यो पछिल्तिर देखिने भ्यू चाहिँ एकदम सुन्दर रहेको छ र रहस्यात्मक तरिकाको पनि रहेको छ। यो प्राकृतिक बनोटबाट नै बनेको छ। यस विषयमा चाहिँ हामीहरू पछि पनि कुराकानी गर्दै गरौँला। एकदम साथीहरूको साथमा छौँ। यो होइन यस्तो सुन्दर पानी छ, सफा कञ्चन पानी छ। आहा, रमाइलो छ। नमस्ते, मेरो नाम नरेन्द्र। मेरो चाहिँ शैक्षिक भ्रमणमा चाहिँ जिएमसी कलेजबाट आएको र यो ठाउँ एकदम सुन्दर लागेको छ। अनि साथमा भुवन हुनुहुन्छ होइन, उहाँलाई चाहिँ यहाँको लोकल ल्याङ्ग्वेज पनि एकदम मजाले बोल्नु हुँदो रहेछ।
नमस्कार, मैले अघि नै भनिसकेँ, मेरो नाम चाहिँ भुवन भट्ट हो। म पहिला चाहिँ यहीँ बस्नुहुन्थेँ। अब पहिला यहीँ बसेबाट हाम्रो बसेसरामा भयो कैलालीमा, कैलाली सुकुरमा। यो ठाउँ चाहिँ पहिल्यैबाट चलेको राम्रो पर्यटकीय ठाउँ हो। अहिले निको।
यही नै हो लिङ्गाको भ्यू। कति विचित्रको छ, कति रहस्यात्मक छ, कति आनन्ददायी छ। प्रकृतिको बनोट पनि कति रहस्यात्मक हुने, कति सुन्दर हुने। यो मन्दिर रहेको छ भने पर पर देखिने अत्यन्त सुन्दर भ्यू, बिचमा कञ्चन पानी छ भने पर टाढा टाढा देखिने सुन्दर भ्यू। साथीहरू सबै प्रफुल्लित छन्। उत्तिकै पनि प्रफुल्लित हुने यो ठाउँ अत्यन्तै धार्मिक र दैवीय शक्तिको रूपमा पनि रहेको छ। आस्थावान साथीहरू पूजा प्रार्थना गरी पर मन्दिरबाट फर्कँदैछन्। मेरो साथमा चाहिँ बायाँतर्फ बसन्ती र दायाँतर्फ उर्मिला रहेकी छन्। मैले भ्लग बनाइरहँदा बडा खुसी देखिन्छन् उनीहरू। हामी पनि भ्लगमा देख्न चाहन्छु रे।
कहते हैं जो पन्ने होते नहीं पूरे करते बहुत कुछ बयां, मिल जाऊंगा तुझसे फिर उन कुनै दिन याद आयो भने।
लिङ्गा घुमिसकेपछि अबको यात्रा हाम्रो कन्टिन्यू बेदकोटतिरको। सुन्दर सडकको छेउछाउमा हरियाली जङ्गल छ। यात्रा बेदकोटसम्मको छ। जाँदैछौँ निरन्तर बेदकोटमा। हामीहरू बेदकोट पुग्ने आँट्यो होइन, पुग्यो बेदकोट। यही बेदकोट। अब एकदम ठुलो मोड छ यतातिर होइन, गाडीहरू पार्किङ मौसम रमाइलो छ, घमाइलो छ। ल साथीहरू सामान झारौँ झारौँ है। चक्र यो लिनुपर्छ यार हामीले। ल ल सकिन्छ। साथीहरू फाइनली बेदकोट पुगिसकेका छन् होइन। अब ल गाइजहरू आउँ आउँ है, सबै सबै मजाले भाँडाकुँडाहरू तल सम्बन्धित ठाउँमा लिने। ल ल गाइज हामीहरू जाँदैछौँ होइन, फाइनल्ली त बाटो हो। अब यो हो बेदकोटको पिकनिक खाने थलो। बेदकोट ताल भने अलि डाँडा चढेर माथि पर्छ। यसको सुन्दरता पनि तपाईँहरूलाई देखाउने नै छौँ। लागिरहेछ नि, पसले दाइ हुनुहुन्छ, एकदम सुन्दर पसलहरू पनि लाग्दो रहेछ यतातिर।
बेदकोटमा पुगेर सबै साथीहरूले आफ्नो कामहरू गरी, यो चाहिँ हाम्रो सरसामग्रीहरू हुन्।
दाजु
साथीहरू सरसामग्री कलेक्ट गर्दै हुनुहुन्छ।
यो के के भन्छ अब आगो बाल्नु।
हामीहरू प्याज काट्ने काम गरिरहेका छौँ। एकदम रमाइलो भयो यात्रा। यो वरिपरि देखिने ठाउँ हो। साथीहरू प्याज कटिङ गर्दैछन्। अहिले भने मेरो पनि प्याज कटिङ गर्ने पालो आयो। चपिङ बोर्ड समाएर प्याज कटिङ गर्दैछौँ। यो चाहिँ तरकारी हो।
साथीहरू तरकारी काटिरहेका छन्, कसैले पनिर काट्दैछन् भने कसैले हरियो तरकारी काट्दैछन्, कसैले फ्राई गर्दैछन्। उनी चाहिँ डिम्पल हुन्। यो चाहिँ मासु, मैले अहिले मासु फ्राई गर्दैछु। खाना पकाउने क्रममा उता भात पनि पाक्ने आँट्यो। अब मासु तरकारी पाक्दैछ। अब खाने क्रम गर्दै गर्नु पर्ला। पनिर पनि लगभग पाक्यो, उनी चक्र हुन्, पनिर फ्राई गरिरहेका छन्। खाना पाकेर खाना खाने क्रम सुरु गर्दैछौँ हामीहरू सबै।
हेर यहाँ कसरी खाइरहेको छन् उनीहरू, ल हेर त। अब आफू चाहिँ यहाँ खाइरहेको छौँ है गाइस।
यो हो बेदकोट ताल। फाइनली गाइज हामीहरू बेदकोटमा पुगिसक्यौँ। यो बेदकोट ताल अत्यन्तै सुन्दर छ होइन, उहाँ साथीहरू छन्। एकदम एकदम प्राकृतिकको काखमा रहेको होइन, कति हराभरा जङ्गलको बिचमा एकदम कञ्चन जलमण्डल रहेको छ र पर देखिने चाहिँ यो एकदम धार्मिक मन्दिर हो र यो ठाउँ भनेको धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको यहाँको एकजना गुरुको मुखारबिन्दुबाट सुनेको। नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामीहरू यो बेदकोटमा आएको छौँ। कञ्चनपुरको एकदम सुन्दर ठाउँ रहेको छ। प्रकृतिको काखमा रहेको यो सफा सुन्दर कञ्चन ताल हेर्दाखेरि मन पनि उत्तिकै प्रफुल्ल हुने र वरिपरि यो हराभरा जङ्गलले घेरिएको ठाउँ, पर देखिने मन्दिर छ। एकदम यो धार्मिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँ र पर्यटकीय हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेकोले गर्दाखेरि चाहिँ यस्तो ठाउँमा घुम्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ र सम्पूर्ण यिनीहरू साथीहरू रहेका छन् हाम्रो। हेलो, ल यिनी साथी कति ब्युटिफुल छन् है म। ल
प्राकृतिक।
यो हो बेदकोट ताल, कञ्चनपुरको उच्च ठाउँमा रहेको जङ्गलले घेरिएको बिचमा कञ्चन जलमण्डल रहेको यस तालको धार्मिक कथा पनि छ भने पर्यटक हिसाबले अत्यन्तै महत्त्वपूर्ण यो ताल रहेको छ।
मन्दिर छ। आज राति पनि
अनि गुरु यो चाहिँ होइन, यसमा चाहिँ प्रायः जसो कुन देवतालाई कुन भगवान्लाई बढी पुजिन्छ मतलब कि?
यहाँ शिवको पाँचौँ अङ्ग बैजनाथ भन्ने बाबा, बैजनाथ बाबा जो पार्वतीले पुज्थे बैजनाथ, यो रावणेश्वर
ए हजुर, यसको स्पेसल मन्दिर चाहिँ उही त्यही नै हो है, देखिने वाला हो त्यो?
उत्पन्न भएको त्यो त सम्हालेको उत्पन्न भएको बसेको चाहिँ हो। मन्दिर त अब कैलाशमा के हुन्छ देखिँदैन, यो सडक छ नि जान्छ नि, यो त्यो काठो ढलेको छ त्यहाँभन्दा 60-70 मिटर उचाइमा हो त्यो पानी बग्ला छ त त्यहाँ, त्यहीँबाट आएको हो।
हजुर ए ए हजुर हजुर ए
फेरि यहाँको जो बैजनाथ उनको अंश कञ्चनपुर यहाँनिर छ, उनी कालको रूप अब यो
जो स्पेसली यसमा चाहिँ यो सुन्नु न, यो कुन अवसर के अरे अवसरमा चाहिँ प्रायः यसमा चाहिँ मेला सेला के हुन्छ कि हुँदैन यसमा केही?
होइन, यहाँ माघ शुक्ल पक्षमा मेला हुन्छ, माघे सङ्क्रान्तिमा मान्छे जम्मा हुन्छन्।
हजुर त्यतिखेर विशेष गरी के को पूजा गरिन्छ?
माघे यिनै जो यहाँ शिवका 12 लिङ्गमध्ये पाँचौँ लिङ्ग बैजनाथ बाबा बैजनाथ शिव नै त हुन्।
ए ए शिवरात्रि लाग्छ लाग्दैन त?
शिवरात्रिमा पनि धार्मिक मान्नेमा चाहिँ मेला त उता हुन्छ होइन, मतलब जो आउने हो शिवरात्रि नुहाउन आउँछ।
हजुर
अहिले हामीहरू चाहिँ बेदकोटबाट यो त्यो तालबाट फर्किँदैछौँ, अहिले तलतिर बेसतिर झर्दैछौँ। कटेजबाट घुमेर आएको होइन, त्यस्तो रमाइलो लागेको कि कस्तो रमाइलो।
लिङ्गा घुमियो, बेदकोट घुमियो, अबको यात्रा भनेको निरन्तर हाम्रो पोखरी कटेजको रहनेछ। हामीहरू ठ्याक्कै त्यहाँबाट फर्केर महेन्द्र राजमार्गलाई छोएर ठ्याक्कै पश्चिमतिर गएका छौँ। निरन्तर पश्चिमतिर गुडिरहेको हाम्रो गाडी पोखरी कटेज जानमा अत्यन्तै आतुर छ। अब चाहिँ हामी टक्क पोखरी कटेजमा पुगिसक्यौँ। यो पोखरी कटेज हो, एकदम सुन्दर छ ठाउँ, कस्तो छ हेरौँ एकछिन। यो गेटभन्दा अगाडिको ठ्याक्कै हात्तीको मूर्ति छ। उता चाहिँ टिकट काट्ने ठाउँ छ, यसमा टिकट काटेर चाहिँ हामी यसबाट चाहिँ एन्ट्री गर्छौँ। ल अब चाहिँ हामी टिकटको बारेमा चाहिँ सोधपुछ गर्न गइरहेछौँ होइन। ल 1000 लाग्यो होइन बस टोटलको। अब चाहिँ हामीहरू ट्याक्कै यो चाहिँ गेट हो यसको। यो गेटमाबाट चाहिँ हामीहरू एकदम ठाउँ सुन्दर छ। म अगाडि कन्टिन्यू जाँदैछौँ होइन, मान्छेहरू आउजाउको क्रम जारी छ। एकदम यो I love you आकारमा चाहिँ यहाँको सजावट अत्यन्तै आकर्षकमय छ, एकदम एट्र्याक्टिभ टाइपको छ होइन। I am walking along this way and I am very very happy today. This area is a really enjoyable area, that's why we are enjoying here. All students are my friends and they have come here to take enjoyable moments. Okay, यसमा चाहिँ यो दुईवटा बाटो छ, एउटा यो बायाँ बाटो भयो, एउटा चाहिँ यो दायाँ बाटो भयो। म दायाँ बाटोतिर जाँदैछु। दायाँ बाटोमा जाँदाखेरि चाहिँ यहाँ एउटा सुन्दर मूर्ति रहेको छ, एकदम राम्रो छ, कल्चरल मूर्ति होला सायद। एकदम सुन्दर ठाउँ छ। अनि उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ होइन। परतिर एकदम सुन्दर भ्यू देखिरहेछ, पानीको फोहोर छ होइन, एकदम राम्रो छ। अनि यताबाट सिधा सिधा अगाडिको दृश्य एकदम राम्रो छ। अनि यो अगाडि चाहिँ नन पेन्टिङ हात्तीको मूर्ति रहेको छ भनेपछि अनि ठ्याक्कै म चाहिँ सिडीबाट तल झर्दैछु। सिडीबाट नन स्टप म चाहिँ तल झरेँ। अनि यो अगाडि ठ्याक्कै यस्तो सुन्दर बगैँचा जस्तो देखिएको छ होइन। अनि सबै साथीहरू अनि म नन स्टप हिँड्दैछु होइन। अब ठ्याक्कै यो वाटरको यो पछिल्लोतिर देखिने भ्यू भनेको एकदम सुन्दर छ, पानी बगेर माथिबाट आएको देखाइएको।
कहते हैं जो पन्ने होते नहीं पूरे करते बहुत कुछ बयां। मिल जाऊंगा तुझसे फिर उन किताबों में हो जहां जिक्र तेरा। तू
एकदम हामी चाहिँ हिँड्ने क्रम गर्छौँ। यो ताल अनि यो मेरो साथी हुनुहुन्छ।
मैं
ल तिम्रो भिडियो बनाउँछौँ, उहाँ भवन हुनुहुन्छ टक्क होइन। पोखरी कटेजको कृत्रिम सुन्दरता, यहाँको रङ्गी बिरङ्गीपन, रातिमा देखिने अत्यन्तै फरक किसिमको कलरफुल ब्राइटनेस र यहाँको गार्डन, यहाँको फर्मेट अत्यन्तै आनन्ददायी छ। केही मान्छेहरू सिङ्गल आउँछन् भने अक्सर मान्छेहरू यहाँ कपाल लिएर आउँछन्। एकदम आनन्ददायी ठाउँ हो।
लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लुकामारी घुम्न जाउँ है इन्जिन गाडीमा, ल घुम्न।
Touch me like you do, ta ta, touch me like you do. What are you waiting for? Fading in, fading out.
पोखरी कटेज एकदम रात परिसक्यो होइन। अब चाहिँ रातको बेला हो, एकदम ठाउँ भनेको सुनसान त छैन नै, अब तैपनि एकदम झिलिमिली छ वरिपरि होइन। यसको बनावट नै एकदम सुन्दर छ। सबै फोटोसोटो खिचिरहेको छन् यो I love you स्ट्रक्चरको उसमा चाहिँ यहाँ हाम्रो ह्यान्डसम म्यान हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम सबैजनालाई एकदम आज एक्साइटेड चाहिँ पोखरी कटेज घुमेर आएको छौँ होइन। एकदम यो रातिको भ्यू चाहिँ एकदम रमणीय हुँदो रहेछ होइन। अघि जाने बेला चाहिँ अलि बेग्लै थियो भने अहिले झन् सुन्दरतामा बेग्लै। गाडी पुरै खाली भइसक्यो अब, ओहो सबै गइसक्यो त है। साथीहरू, मेरो भ्लग मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। पिकनिकबाट फर्कियौँ, सबै साथीहरू आफ्नो ठाउँमा उत्रिएर घरतर्फ लागे। पिकनिक गएका मेरा सम्पूर्ण साथीहरूलाई र तपाईँ मेरा दर्शक श्रोताहरूलाई यसै भिडियो मार्फत सम्झन चाहेँ। Bye bye.
हुन्छौ भन मसँग कहिलेसम्म।
पिकनिकबाट फर्क्यौँ, साथीहरू सबै आफ्नो स्थानमा उत्रिए। अन्तिममा ड्राइभर दाई अनि म एक्लै। गाडी खाली छ, बस पुर्याउन कलेजमै गइयो ड्राइभर दाईसँग।